पुष्पकमल दाहाल प्रचण्डको छोरी रेणु दाहाल सोभिता गौतमसँग पराजित भएपछि यस्तो भावुक स्टाटस लेखेकी छन्। जनताहरूका सपनाहरू, आवश्यकताहरू, चाहनाहरू पूरा गर्नु नै मैले मेरो सपना ठाने। झन्डै 30 वर्ष मेरो राजनीतिक जीवनकालमा भरतपुरमा मैले मेरो जीवनको ऊर्जाशील 9 वर्ष यस ठाउँको विकास, समृद्धि र सुशासनका लागि समर्पित गरेँ। मलाई लाग्यो विकासका लागि जनताका पक्षमा राम्रा नीति नियम नहुनाले कामहरू असहज भइरहेका छन्। त्यसका लागि म 15 महिना नगर प्रमुखको कार्यकाल बाँकी छँदै बाहिरिएर प्रतिनिधि सभा निर्वाचन चितवन 3बाट उम्मेदवारी दिई निर्वाचनमा होमिए। यद्यपि मत परिणाम आइसकेको छ। जनताको अमूल्य मतको सम्मान गर्दछु। मैले कामद्वारा तपाईहरूको मन त जितेँ, तर मत जित्न सकिनँ। मत जित्ने सोभिता गौतमलाई धेरै धेरै बधाई भन्न चाहन्छु। प्रिय चितवनवासीको मत पक्कै खेर जाने छैन। आगामी दिनमा कामद्वारा जनतालाई खुसियाली र चितवनको थप विकास र समृद्धिका लागि शुभकामना व्यक्त गर्दछु। यो सुनामीको लहरमा पनि मलाई विश्वास गरेर मतदान गर्नुहुने सम्पूर्ण मतदाताहरूप्रति म ऋणी छु। तपाईहरूको यो गुण मैले कहिल्यै बिर्सने छैन। चुनावी अभियानमा निरन्तर सक्रिय र उत्साहका साथ खट्नुहुने नेपाली कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता तथा सम्पूर्ण समर्थक, शुभचिन्तक एवं मिडियाकर्मी, कलाकारहरूप्रति विशेष आभारसहित धन्यवाद व्यक्त गर्दछु। चितवनवासीको हक हित, विकास र समृद्धिका लागि भने म निरन्तर साथमा हुनेछु। धन्यवाद भन्दै रेणु दाहालले भावुक स्टाटस लेखेकी छन्। यहाँहरूलाई के लाग्छ, रेणु दाहाल साँच्चै विकासप्रेमी व्यक्ति हुन् त? के रेणु दाहालले साँच्चै चितवनमा चाहिँ विकास गर्नुभएको छ त? यहाँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्न नछुटाउनुहोला।